नमस्कार आदरणीय दर्शकवृन्दहरू, यतिखेर मेरो सामाजिक सञ्जाल फेसबुकबाट जति पनि साथीहरूले मलाई यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, एउटा चित्त नबुझेको कुरा मलाई भन्न मन लाग्यो। के कुरा भन्न मन लाग्यो भन्दाखेरि हाम्रा जुन अहिले हिजो 2-3 दिनदेखिको निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको जुन भिडियो छ, त्यो भिडियोको विषयमा थोरै कुरा मलाई गर्न मन लाग्यो। थोरै कुरा मलाई चित्त बुझेन। Thank you so much. Manoj पाण्डेजीले मलाई हेर्दै हुनुहुन्छ, गोमा दाहालजीले मलाई हेर्दै हुनुहुन्छ, अनि कृष्णजीले पनि मलाई हेर्दै हुनुहुन्छ। Thank you so much. तपाईँले पनि यो भिडियो धेरैलाई सेयर गर्नुहोला एकछिन पछाडि। मलाई हाम्रो यो भारतीय नारी हुनुहुन्छ जुन सीमा सुवेदी श्रेष्ठ हुनुहुन्छ, उहाँको अलिकति कुराहरू मलाई चित्त बुझिरहेको छैन, चित्त बुझेन मलाई। मेरो व्यक्तिगत कुरा गर्न चाहन्छु म। उहाँ एउटा भारतीय महिला, जहाँसम्म लाग्छ मलाई 2016को एसिया इन्टरनेसनल वर्ल्डमा चाहिँ उहाँ विजयी हुनुभएको थियो। त्यस्तो एउटा एसिया इन्टरनेसनल वर्ल्डको 2016को उपाधि जित्नुभएकी एउटा महिला, एउटा नारीले चाहिँ अलिकति असभ्य कुराहरू गरेको सुन्दाखेरि मलाई साह्रै दुःख लाग्यो। एउटा हुन्छ नि, नेपालीहरूलाई चाहिँ अलिकति होच्याएर, अलिकति हेपेर बोलेको, अनि गोर्खाको विषयमा लिएर कुराकानी गरेको, गोर्खाली नेपालीको विषयमा लिएर कुराकानी गरेको विषयमा चाहिँ मलाई अलिक चित्त बुझेन। त्यस भएर मैले यो चाहिँ सहन नसकेर अलि अति नै भएर मैले चाहिँ यो भिडियो मैले आज फेसबुकबाट लाइभ तपाईँहरूमाझ गरिरहेको छु। उहाँले चाहिँ नि अलिकति नेपालीहरूलाई होच्याएको, बेला बेला मैले उहाँको भिडियोमा हेरेँ, जब उहाँ लाइभ भिडियोमा बस्नुभयो, त्यसपछि उहाँको धेरै कमेन्टहरू आए। उहाँले भन्नुभयो, कमेन्ट आएर मलाई केही गर्दैन, केही पनि हुँदैन भन्ने जस्तो कुराकानी गर्नुभयो। कमेन्टले धेरै कुराहरू सिकाउँछ जान्ने बुझ्ने मान्छेहरूको लागि हो भने, र नजान्ने बुझ्ने मान्छेहरूको लागि हो भने त्यो कमेन्ट केही पनि होइन, नम्बर 1 त्यो कुरा। नम्बर 2, उहाँले अलिकति पब्लिसिटीको लागि, मिडिया पब्लिसिटी अथवा आफू अलिकति हाइलाइट्समा आउनको लागि, पब्लिसिटीको लागि नै आउनको लागि यत्रो गरे हो कि जस्तो मलाई कता कता एक अनुभव पनि, एउटा फिल पनि मलाई त्यो भयो। र फेरि अर्कोतर्फ मैले सोचेँ, एउटा 2016मा एसिया इन्टरनेसनल वर्ल्ड मिस एउटा उपाधि जितेको नारीले पब्लिसिटीको लागि नै त्यस्तो कुरा बोल्छ जस्तो फेरि मलाई एक मन त्यो पनि लागेको छैन। तर कता कता के कुरा मलाई भारतीय नारी सीमा सुवेदी जुन हुनुहुन्छ, 2016को मिस एसिया इन्टरनेसनल वर्ल्डमा विजयी हुनुभएको छ, उहाँको कुरा मलाई चित्त बुझेन। नेपालीहरूलाई अलिकति गाली गर्नुभयो। भूकम्पको बेलामा चाहिँ नि ठाउँ ठाउँमा चाहिँ बसेर हामीले चाहिँ नि टोकरी राखेर चाहिँ नि नेपाललाई सहयोग गरौँ भनेर भन्नुभयो, कुराकानीहरू गर्नुभयो। इभन कि भारतले मात्रै सहयोग गरेको होइन, विभिन्न राष्ट्रबाट, विभिन्न देशबाट हामीलाई सहयोग आएको थियो। विभिन्न राष्ट्रबाट, विभिन्न देशबाट नेपाललाई चाहिँ नि हेल्प गरेका छन्। इभन भारतले मात्रै होइन, भारतसँग पनि हाम्रो एउटा आत्मीय सम्बन्ध छ, जहाँसम्म मैले बुझेअनुसार, होइन। तर पनि एउटा त्यो कुरो आफ्नो ठाउँमा छ, त्यो कुरालाई पनि उहाँले अलिकति इस्यु निकाल्नु भयो। त्यसपछि आएर महिला दिदीबहिनीहरूलाई पनि अलिकति गाली गर्नुभयो, असभ्यको कुराहरू गर्नुभयो, बोल्न जान्नु भएन भन्ने कुराकानी गर्नुभयो। उहाँले पनि त कतिको राम्रो बोल्न जाने हो र, हामीले उहाँको पनि भिडियो हेऱ्यौँ। तर पनि एउटा अलिकति सोच विवेक भएको कुराकानी सायदै उहाँले गरे जस्तो मलाई लागेन। जबकि गोर्खा भन्ने ठाउँ नै उहाँलाई थाहा छैन, उहाँको पुस्तालाई नै थाहा छैन गोर्खा कहाँ छ, उहाँको बुवा बाजेले नै गोर्खा देखेको छैन भनेदेखि उहाँले कसरी देख्ने? गोर्खाको विषयमा बुझ्न पर्यो, गोर्खाको विषयमा थाहा पाउनु पर्यो। र म नेपाली गोर्खाली पनि भन्ने, अनि फेरि नेपालीको विषयमा पनि अनि विरोध जनाउने, विरोध गर्ने, यस्ता कुराहरू चाहिँ अलिकति असह्य लाग्यो मलाई। निकै अहिलेको 3-4 दिनदेखिको निकै फेसबुकमा भाइरल भएको त्यो भिडियोले धेरैको मनलाई अलिकति हार्ट एकदम अलिकति चोट पुगेको छ। I think उहाँ जस्तो एउटा सभ्य, एउटा त्यो लेभलमा पुगेको केटी मान्छेले, एउटा लेडिजले चाहिँ नि त्यति बोल्नु ठिक जस्तो मलाई लागेन। र जहाँसम्म मलाई लाग्छ, निकै नै विरोधहरू आइरहेको थियो। अमेरिकाबाट पनि निरज याका राईजीले पनि विरोध जनाइरहनु भएको थियो। उहाँको पनि आफ्नो फेसबुक लाइभबाट भिडियो हाल्नु भएको छ, मैले हेरेको थिएँ उहाँलाई पनि। उहाँले यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ भने पनि मलाई एकदमै तपाईँको लागि खुसी लाग्यो। निरज राईजीले पनि उहाँको लागि विरोध जनाउनु भयो। त्यस्तै गरेर याडी भण्डारी, स्यान्डी भण्डारीजीले पनि उहाँको विरोध जनाउनु भएको थियो। फेसबुक भिडियो मैले उहाँको पनि विरोध जनाएको फेसबुक मैले हेरेको थिएँ। त्यस्तै गरेर आयुष रिमालजीले पनि एउटा भिडियो, उहाँको आमाले उहाँलाई फोन गरेर, मलाई चाहिँ नि जान्दिनँ म यस्तो फेसबुकबाट गर्नलाई, तर तैँले चाहिँ यसो गर्नु भनेर आयुषको चाहिँ नि आमाले उहाँलाई फोन कल गरेको। त्यसपछि त्यो फोन कलबाट चाहिँ उसले अनि भिडियोहरू बनाएको कुराहरू पनि उहाँको पनि मैले फेसबुक भिडियोहरू मैले हेरेँ। त्यस्तै गरेर हाम्रो समथिङ के प्रोजेक्ट जस्तो लागेको छ मलाई, निकै राम्रो अभिनय गरेर उहाँले पनि गर्नुभयो। दिपा सिमखडा र कृष्ण लामिछानेजीले पनि एउटा सानो क्लिप्स, भिडियो क्लिप्स हाल्नु भएको थियो फेसबुकमा। साह्रै खुसी लाग्यो मलाई। आफ्नो नेपालीप्रतिको माया, आफ्नो गोर्खालीप्रतिको माया, आफ्नो देशप्रतिको माया जो कोहीलाई पनि हुन्छ। एउटा उहाँ भारतमा गएर भाँडा मस्काउने, बर्तन धुने टाइपको अलिकति हुन्छ नि, हिन्दी वर्डिङमा बोलेर गर्नुभएको थियो। हामी नेपालीले कमसेकम दुःख गरेर खाएको छौँ, भाँडा मस्काएर खाएका छौँ, लुगा धोएर खाएका छौँ, आफ्नो आफ्नो ज्ञान बुद्धि र विवेक अनुसार, क्षमता अनुसार सिपले काम खाएका छौँ गरेर, तर कसैको ठगेर चोरेर त खाएको छैनौँ, आफ्नो नैतिकता गुमाएर खाएको छैनौँ। यो कुरालाई चाहिँ नि अलिकति बुझ्नु पर्थ्यो त्यतिको एउटा सक्षम लेडिजले, तर बुझ्नु भएन। यसको लागि चाहिँ म पनि विरोध जनाउँछु। त्यस्तै गरेर एउटा हुन्छ नि विदेशबाट, त्यस्तै गरेर कतारबाट पनि मोहम्मद जाबिर आसिम ले, मोहम्मद जाबिरले पनि विरोध जनाउनु भएको थियो। त्यस्तै गरेर आशिका भन्ने एउटा बहिनी हुनुहुन्छ जुन वनस्थली स्कुलमा कक्षा 10मा अध्ययनरत हुनुहुन्छ। त्यो बहिनीले पनि एउटा आर्टिकल बनाएर लेखेर, एउटा कविता जस्तो बनाएर लेखेर चाहिँ उहाँले पनि त्यो कुराहरू व्यक्त गर्नुभएको थियो। मलाई साह्रै नै दुःख लाग्यो, धेरै व्यक्तिहरूले विरोध गर्नुभयो। एउटा त्यस्तो लेडिज, एउटा सबै एउटा ठाउँमा पुगेको महिलाले के सोचेर बोल्नुभयो होला एउटा देशको लागि? नम्बर 1 त उहाँको आफ्नै पनि एउटा जुन कुराकानी गर्नुभएको छ, नाम छ उहाँको चाहिँ सीमा सुवेदी श्रेष्ठ। जहाँ छ मैले बुझेअनुसार, मेरो विवेकले सोचेअनुसार सीमा सुवेदी श्रेष्ठ भनेको यो कास्ट भनेको नेपाली कास्ट हो है। इन्डियनमा यो यस्तो कास्ट हुँदैन। किनभने नम्बर 1 त यो कास्ट नै नेपाली हो भने नेपाली थर आफू नेपालीको पहिचान चाहिँ नि लुकाएर चाहिँ उहाँले इन्डियनको समर्थन गर्नुभयो, भारतीय समर्थन गर्नुभयो। यदि यस्तो शब्द त मैले बोल्न नहुने थियो, तर मैले सहन नसकेर मैले बोलेको। हामीले यस्तो असभ्य शब्द बोल्ने हो भनेदेखि उहाँहरूलाई हामीले धोती भन्छौँ, धोती भनेर भनिन्छ त्यो शब्दलाई। तर पनि कति इन्डियनहरू पनि छन् नेपालमा आएर तरकारी बेचेर, फलफुल बेचेर, तरकारी बेचेर खाएका छन्, मेहनत गरेर खाएका छन्। कति मठ मन्दिरमा हामीले हेर्न सक्छौँ, उनीहरूले चाहिँ नि भिख मागिरहेका छौँ। कति इन्डियन्सहरूलाई पनि त नेपालीले पालेको छ त, पालेको छैन? तर नेपाली इन्डियामा गएर काम गरे कति गार्डमा होलान्, कति सेक्युरिटीमा होलान्, कति आफ्नो आफ्नो पेसा गरेर बस्नु भएको होला, तर दुःख गरेर खाएको छ। भाँडा मस्काएर खाए पनि, लुगा धोएर खाए पनि आफ्नो मेहनत गरेर खानु भएको छ। तर भारतीय नारी सीमा सुवेदी श्रेष्ठको विषयमा यो म एकदम विरोध जनाउन चाहन्छु। 10 वर्ष, 10 कक्षामा अध्ययनरत बालिकाले पनि भनिन्, तपाईँलाई खान, बस्न, ट्राभल एन्ड सबैको फ्री स्पोन्सर गर्छौँ, एकचोटि नेपाल घुम्न आउनुहोस्, गोर्खा हेर्नुहोस् भनेर त्यो बहिनीले निकै मिठो कुराकानी गर्नुभयो। साह्रै खुसी लाग्यो मलाई त्यो कुरामा। म एउटा नेपाली नागरिक, म एउटा गोर्खाली, नेपाली रगत मेरो शरीरमा बगिरहेको छ। यो कुराहरू सुन्दाखेरि मलाई सहन नसकेर मैले यो भिडियो क्लिप्स तपाईँमाझ राखेँ। तपाईँलाई यदि के गरी मेरा विचार ठिक लाग्छ भनेदेखि लाइक सेयर गर्नुहोला भन्न चाहन्छु। र यस्तो कुराहरू हामीबाट विरोध हुनुपर्छ। जसले जे भने पनि सहने त्यो हाम्रो ऊ छैन। एउटा कुरा म के उहाँलाई सल्लाह र सुझाव दिन चाहन्छु भने सीमाजीलाई, तपाईँ चाहनुहुन्छ, सक्नुहुन्छ भनेदेखि तपाईँ भारतीयसँग लडेर आफ्नो भारतीय बन्नुहोस्। म त्यो आग्रह चाहन्छु। तपाईँ खुद भिडियोमा भन्नुहुन्छ, म नेपाली पनि हुँ, म भारतीय पनि हुँ। भारतीय हुँ भनेर भन्नलाई भारतीयले तपाईँलाई अलरेडी तपाईँलाई कुनै त्यस्तो खालको एउटा पर्मानेन्ट एउटा तपाईँलाई कार्ड छैन तपाईँसँग भन्नको लागि पनि। हामी दोधारमा छौँ, यस्तो बोलिदिनाले हामीलाई अप्ठ्यारो पऱ्यो भन्नुहुन्छ। तपाईँ किन गर्वसाथ नेपाली भन्न सक्नुहुन्न? फेरि तपाईँको दोस्रो भिडियो, फेसबुकमा तपाईँको दोस्रो भिडियो आएको थियो, त्यसमा चाहिँ तपाईँले अलिकति सरी एक्सक्युज मागे जस्तो पनि गर्नुभएको छ। फेरि अलिकति कुरा प्राउडली घमण्डी पनि देखिएको छ। तपाईँले यो 2016को एसिया इन्टरनेसनल वर्ल्ड जुन जित्नुभयो, त्यो तपाईँले वास्तवमै तपाईँको ट्यालेन्टले जित्नुभयो त? मलाई जहाँसम्म लाग्छ त्यो ट्यालेन्टले जिते हो जस्तो मलाई लाग्दैन। I think त्यो एउटा लकी ड्र हुन्छ नि, लकी ड्रमा एउटा बाइचान्स त्यो चिट्ठा परे जस्तो मलाई फिल भयो। त्यो कहिलेकाहीँ हुन्छ नि, हामीले लकी ड्र गर्दाखेरि कहिलेकाहीँ एउटा चिट्ठा स्वाट्ट गरेर पर्छ नि, त्यस्तो टाइपको एउटा चिट्ठा परेर मात्रै त्यो उपाधि भारतीय नागरिक सीमा सुवेदी श्रेष्ठले पाएको जस्तो मलाई लाग्छ। जहाँसम्म लाग्छ उसको ट्यालेन्ट र खुबीले त्यो उपाधि उसले पाएको जस्तो लाग्दैन। र बेला बेलामा उसले गुगलमा सर्च गर्नु, सीमा सुवेदी भने कस्तो के ह्यान त्यान देखिन्छ भने अहिलेसम्म कुनै भारतीय प्रख्यात हिरोइनहरूले पनि त्यस्तो प्राउड, त्यस्तो घमण्ड देखेका छैनौँ हामीले। हामी कति पनि, हामी नै सिरियल हेर्छौँ, हामी कति रियालिटी सोहरू हेर्छौँ, थाहा छ हामीलाई। प्रशान्त तामाङ इन्डियन आइडल जित्दाखेरि हामीले पनि देशबाट कति सक्ने सपोर्ट हामीले गरेका थियौँ। नेपाली नागरिक कति छन्, हामी यस्ता कुरा कति उदाहरणहरू धेरै छन्। र पनि एउटा उसले जुन गुगलमा हेर्नु भन्ने कुराहरूको पनि उठ्यो, त्यो विषयमा पनि कति एउटा स्ट्यान्डर्ड, एउटा हाम्रो एउटा सफल भएका हिरोइनहरूले पनि त्यति कुराहरू गर्नुभएको छैन। जहाँसम्म लाग्छ अलिकति कहिलेकाहीँ थोरै केही उहाँको सायद केही पर्सनल केही मामलामा केही अलिकति हुन्छ नि, मेन्टली अलिकति टर्चर परेको हो कि जस्तो फिल मैले पाएँ है। किन उहाँको त अलिकति बोल्ने ढङ्ग, शैली, तमिज छ जस्तो मलाई लागेन। र उहाँले भन्नुभएको छ नारीले नारीलाई इज्जत गर्न जानेन भन्ने कुराकानी थोरै कुराकानी उठाउनु भयो, जबकि खुद उहाँले एउटा नारीलाई हेला गर्नुभएको छ, तिमीहरू इन्डियामा आएर भाँडा मस्काएर खान्छौ, भाँडा बर्तन धोएर खान्छौ भन्नुभएको छ। त्यो चाहिँ के उहाँले नारीको इज्जत गरेको हो त? के त्यो नारीको इज्जत हो भनेदेखि अवश्य पनि म यो कुरामा विरोध जनाउन चाहन्छु। प्लिज, मेरो यो कुराले कसैलाई पनि हर्ट गर्न खोजेको होइन। चाहिँ नि मैले यो भिडियो क्लिप्स सामाजिक सञ्जालमा हालेँ, यसबाट कसैलाई असर हुन गएकोमा क्षमा माग्न चाहन्छु। र जति पनि देश विदेशमा रहेर हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बहिनी, दाइ, भाउजू, हजुरआमा जो जो हुनुहुन्छ, प्लिज यो कुरालाई चाहिँ विरोध जनाउँ। हामी नेपाली हौँ, चाहे देशमा हौँ चाहे विदेशमा हौँ, हाम्रो रगतमा नेपाली रगत छ, गोर्खाली रगत छ। गोर्खा कुन ठाउँमा छ भन्ने कुरा यो भारतीय नागरिक सीमा समितिलाई एउटा सबक सिकाउँ। हामी यति गर्न सक्यौँ भने हामी नेपाली हुनुमा गौरव र ठान्छौँ र गौरव पनि मान्छौँ। यति भन्दै यो सामाजिक सञ्जाल फेसबुक, मेरो पर्सनल फेसबुकबाट म बिदा माग्न चाहन्छु। त्यस्तो कुनै केही भएमा फेरि पनि तपाईँमाझ आउनेछु र सबैजनालाई जनचेतनाको लागि यो भिडियो सेयर गर्नुहुन हार्दिक अनुरोध पनि गर्दछु। हस् त, नमस्कार।